तिमी बिहे भएको छ भनेर मेरो फ्यामिलीलाई नभन, तर म के अरे तिमीलाई छोड्दिनँ, तिमीलाई माया गर्छु, म यस्तो गर्दिनँ, म नि ठुलो फ्यामिलीको छोरा हो, मेरो दाजुभाइ 7 जना छ, कसैलाई पनि थाहा हुने छैन, तिमी र मेरो बिचको कुरा भनेर उसले त्यो भनेपछि मैले उसँग सम्बन्ध जोड्न म बाध्य भएँ। हुँदैन, तिमी र म एकछिन पनि टारेर बस्न सक्दिनँ, तिमी काठमाडौँ राख्छु म भनेर लिएर आउनुभयो। त्यही पनि म बेला बेलामा घर जाने आउने क्रम जारी नै बस्यो। जब ऊ साउदीमा जानुभयो तब साउदीमा गएर 2 वर्षदेखि मैले यो यातना सहनु परेको हो, टर्चर सहनु परेको हो। त्यही पनि राम्रै थियो।
तपाईँको अर्को पनि सन्तान भइसकेपछि मात्रै उहाँ साउदी जानुभयो?
मेरो छोरी पेटमा 1 महिनाको छोडेर जानुभयो। मलाई खर्च कहिले हाल्छ भनेपछि ल म ब्याङ्कमै छु, म ब्याङ्कमा छु, म पैसा हाल्दैछु भन्ने, त्यो भन्दा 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 महिनौ टारिदिने। मलाई कलेजोको समस्या छ, कलेजोमा बोसोले घेरेको छ, म औषधि खानुपर्छ भन्दाखेरि आफू मलाई वास्ता गरेन। जे गर्न मन लाग्छ गर, उसैले यति देऊ भन्यो, मैले यति मात्रै दिएँ भने म केटीको नाम लिन चाहेन।
उहाँ 6-7 वर्ष अगाडिदेखि दुईवटा बच्चा लिएर अघि बढिरहनु भएको छ। अर्काको घरमा काम गर्नुहुन्छ, बिहान बेलुका खान लाउनको लागि नै उहाँलाई गाह्रो अवस्था रहेको छ।
अहिले लकडाउन सुनिरहेछ, खर्च सुक्को छैन, सुक्को खर्च छैन।
लकडाउन हुँदैन दिदी, अब चिन्ता नगर्नुहोस्।
अहिले त मलाई लकडाउन भएदेखि मलाई काम पनि एक ठाउँमा मात्रै भयो, त्यही एक ठाउँमा मात्रै भएको कारणले अहिले काम पनि त्यो एक ठाउँको कामले कोठा भाडा तिर्ने कि बच्चाहरूलाई रासन पानी भर्ने कि साबुन पानी किन्ने कि, त्यो कारण भएको कारणले बच्चा पनि यसपालि पढेको छैन, दुइटै बच्चा घरमै छ। हजुरहरू आएर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ मेरो कोठा कुन स्थितिमा छ, कस्तो स्थितिमा छ। कुनै दिन कसैले ल तरकारी खाऊ भनेर किनेर दियो भने मैले बालबच्चालाई तरकारी खुवाउन सक्ने हो, होइन भनेदेखि मेरो कमाइले मेरो बालबच्चालाई के खाने कसो खाने भनेर दिन सक्ने क्षमता पनि छैन। म औषधि खाने कि बच्चाहरूलाई खानेकुरा किनिदिने कि, त्यस्तो हिसाबको छ।
You are watching Latest Nepal.
दिदी नमस्कार, तपाईँको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम सोममाया तामाङ, मेरो घर मकवानपुर जिल्ला भीमबेदी गाउँपालिका वडा नम्बर 7 कोकरे, माइती नुवाकोट देउराली।
हजुरको घर? माइती चाहिँ नुवाकोट है। आदरणीय दर्शकवृन्द, उहाँ पनि एउटा समस्या परेर आउनुभएको छ। उहाँको श्रीमान चाहिँ साउदी अरेबिया जानुभएको छ, 7 वर्ष भइसकेको छ। उहाँको दुईवटा सन्तान रहेका छन्। श्रीमानले बेलामा पैसा नपठाउने अनि बेला बेलामा डिभोर्सको अनलाइन पेपर पठाउँ लगायतका अब जति पीडाहरू छन् त्यो उहाँले नै भोग्नु भएको छ। र यस्तो समस्या लिएर आइसकेपछि हाम्रो उद्देश्य यति मात्रै हो, यो समस्या ओहो उसलाई यति पीडा भएको रहेछ भनेर उहाँको श्रीमानलाई हेरिसके पछाडि पनि ओहो मैले त गल्ती नै पो गरेँ कि भन्ने पनि महसुस गराउने मात्रै हाम्रो उद्देश्य रहेको छ। तपाईँको श्रीमानको नाम?
तिलक बहादुर योन्जन, अहिले साउदी जेद्दामा
कहाँ हुनुहुन्छ अहिले? के काम गर्नुहुन्छ थाहा छ?
ड्राइभर।
ड्राइभर हो है।
हजुर,
तपाईँहरूको पहिलो भेट कहाँ कसरी भएको थियो?
हाम्रो भेट पहिला भेट अब पहिला फोनमै थियो, फोनमै। अनि त्यसपछि म अब गाउँबाट म त्यस्तै दुःखै परेर म गाउँबाट काम गर्नलाई म काठमाडौँ पसेँ। काठमाडौँ पस्दाखेरि वसुन्धराको स्कुलमा काम गरेँ। मैले स्कुलको नाम लिन चाहेन। म स्कुलमा काम गर्दै बस्दाखेरि त्यहीँ म स्कुलमै भेट्न आएँ। त्यहाँबाट भेट्ने क्रम जारी भयो। भेट्ने क्रम जारी हुँदाखेरि म के अरे अनि त्यत्तिकै त्यत्तिकै भेट्ने क्रम जारी भएपछि अनि त्यत्तिकै भेट्दै भेट्दै 6-7 महिनापछि चाहिँ हामी बिहे भयो।
विवाह गर्दा घर परिवारसँग पनि सल्लाह गर्नुभएको थियो कि आफै गर्नुभएको?
बिहा दर्ता हाम्रो अहिले मैले दर्शक सामु के भन्न चाहन्छु भनेदेखि यो दर्शकहरूले नै नभनिदिनु होला यो आइमी यस्तो गलत रहेछ भनेर। मेरो यो दोस्रो बिहा हो, मैले उसलाई भनेको पनि हो। मेरो दोस्रो बिहा म 14-13 वर्षमा पहिला बिहे भएको थियो। अनि 14 वर्षमा मैले छोरा जन्मिएको थिएँ। अनि मलाई त्यो घरबाट पनि मलाई धेरै पिट्ने, धेरै कुट्ने, जरक्सी खाएर यातना दिएको कारणले मैले उहाँसँग डिभोर्स गरेर बसेको थिएँ। बस्दाखेरि अनि म डिभोर्स गरेर बस्यो। डिभोर्स गरेर म स्कुलमा काम गरेर बस्यो। काम गरेर बस्दाखेरि मैले भने म तिमी आकाशको जुन, म भुइँको धुलो हो, म सक्दिनँ तिमीसँग बिहे गर्न सक्दिनँ भन्दाखेरि मेरो फ्यामिलीलाई नभन, तिमी बिहे भएको छ भनेर मेरो फ्यामिलीलाई नभन, तर म के अरे तिमीलाई छोड्दिनँ, तिमीलाई माया गर्छु, म यस्तो गर्दिनँ, म नि ठुलो फ्यामिलीको छोरा हो, मेरो दाजुभाइ 7 जना छ, कसैलाई पनि थाहा हुने छैन, तिमी र मेरो बिचको कुरा भनेर उसले त्यो भनेपछि मैले उसँग सम्बन्ध जोड्न म बाध्य भएँ। आज मलाई त्यही पहिलोकै बाटोमा छोडेर जानुभयो।
चिन्ता नगर्नुहोला, पक्कै पनि उहाँले त्यो आफ्नो कर्तव्यबाट टाढिन मिल्दै मिल्दैन, कसैको जिन्दगीसँग खेलबाड गर्न कसैले पनि मिल्दैन। त्यसको चाहिँ कुराहरू क्षणिक उहाँले चाहिँ सजाय नपाए पनि कुनै न कुनै बेला तपाईँको अहिले भइरहेको श्रीमानले अवश्य पनि सजाय पाउनुहुनेछ। कानुनी रूपमा पनि उहाँ टाढा हट्न पाउनु नै हुन्न। र भनेपछि यहाँहरूले विवाह गर्नुभयो है दिदी, नरुनुहोला। अनि त्यसपछि विवाह गरिसके पछाडि कहाँ बस्न थाल्नुभयो?
बिहा गरेकै हो। बिहा गरेपछि सिधै मलाई बिहा गरेर घरै लानुभयो। 2066 साल असोज 9 गते घरै लानुभयो। घर लगेर मैले के भने उसँग, उसको घर अलिक विगत ठाउँमा हुनाले मैले तपाईँ कमाउनुहोस्, म घरमै बस्छु, तपाईँ कमाउनलाई काठमाडौँ जानुहोस्, ऊ ड्राइभिङ मान्छे हो, तपाईँ जानुहोस्, बेला बेलामा मलाई खर्च पठाउनुहोस्, म घरमा बस्छु भन्दाखेरि हुँदैन, तिमी र म एकछिन पनि टारेर बस्न सक्दिनँ, तिमी काठमाडौँ राख्छु म भनेर लिएर आउनुभयो। त्यही पनि म बेला बेलामा घर जाने आउने क्रम जारी नै बस्यो। अनि त्यस्तो हुँदा हुँदै अनि त्यहाँबाट 67 सालमा छोरा जन्म्यो। 67 सालको साउन 27 गते छोरा जन्म्यो। छोरा जन्मेर अनि त्यतिकै त्यतिकै बस्यो, राम्रै थियो, हामी सम्बन्धहरू सबै राम्रै थियो, मलाई केहीको कमी राखेको थिएन। जब ऊ साउदीमा जानुभयो तब साउदीमा गएर 2 वर्षदेखि मैले यो यातना सहनु परेको हो, टर्चर सहनु परेको हो, त्यही पनि राम्रै थियो।
तपाईँको अर्को पनि सन्तान भइसकेपछि मात्रै उहाँ साउदी जानुभयो?
मेरो छोरी पेटमा 1 महिनाको छोडेर जानुभयो हो, आउनुभएको छैन, छोरीले बाउ देखेकै छैन।
ए, त्यसपछि आउनु भएको छैन कहिले पनि है? अहिले फोनहरूमा कुरा हुँदैन छोराछोरीसँग उहाँको?
फोनमा कुरा हुन्छ, छोराछोरीसँग नि हुन्छ, मसँग नि हुन्छ फोनमा कुरा, तर मलाई जहिले पनि झुलाइरै राख्ने हो।
के हो चाहिँ भन्नुहुन्छ त उहाँले?
म कहिले आउँछ भनेर सोध्ने हो, उसले म भोलि आउँछु पर्सि आउँछु भन्ने, मलाई खर्च कहिले हाल्छ भनेपछि ल म ब्याङ्कमै छु, म ब्याङ्कमा छु, म पैसा हाल्दैछु भन्ने, त्यो भन्दा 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 महिनौ टारिदिने। यहाँ म पनि सन्चो छैन, म बिरामी थिएँ होइन, अहिले पनि छु। मलाई कलेजोको समस्या छ, कलेजोमा बोसोले घेरिएको छ, म औषधि खानुपर्छ भन्दाखेरि मलाई वास्ता गरेन। वास्ता नगरेपछि मैले रोइ कराई चिच्याइ गरेर कति मैले पुसको महिनामा रोइ कराई चिच्याइ गरेर बल्ल बल्ल मैले पैसा, म बिरामी भएर पैसा सक्यो 50-60 हजार, उसले मलाई जम्मा 39,000 पैसा पठाएछ। त्यही पनि बालबच्चालाई खर्च गर्नु थियो, बालबच्चालाई केही थिएन, ओढ्ने कपडा छैन, ओछ्याउने कपडा छैन, कोठाको बेहाल छ, यस्तो हिसाबमा छ। म यति पैसाले म उपचार गरौँ कि के गरौँ भन्दाखेरि जे गर्न मन लाग्छ गर, उसैले यति देऊ भन्यो, मैले यति मात्रै दिएँ भने म केटीको नाम लिन चाहेन।
केटीले ल्याएको थियो पैसा तपाईँलाई?
मलाई केटाले नै पठाउने, तर केटीले यति मात्रै देऊ भनेको छ भन्ने केटाले नै त्यही भन्ने हो, मलाई यति मात्रै देऊ भनेको छ भन्ने हो। मलाई
तपाईँलाई त्यस्तो भनेर त्यति पैसा दिएपछि कुरा पनि हुने, तर 6-7 वर्षदेखि एकचोटि पनि नेपाल आउनुभएको छैन।
आउनु भएको छैन। कति एकैचोटि जानुभएको 3 वर्षपछि के अरे ठ्याक्कै 1 महिना सम्पर्कविहीन हुनुभयो।
ए, जाने बित्तिकै एक महिना सम्पर्कविहीन हुनुभयो।
त्यसपछि के अरे गएर 3 वर्षपछि चाहिँ सम्पर्कविहीन हुनुभयो 1 महिना, अनि त्यसपछि फेरि कन्ट्याक्टमा आउनुभयो, त्यसपछि फेरि 2 वर्षमा नि 1 महिना कन्ट्याक्टविहीन हुनुभयो। के कारणले त्यसरी बिचबिचमा के अरे कन्ट्याक्टविहीन हुँदैछ त्यो त मलाई थाहा भएन। आउने जाने भइरहेछ कि के भइरहेछ त्यो त मलाई थाहा भएन, त्यसरी नै कन्ट्याक्टविहीन भइरहन्छ।
उहाँको माग चाहिँ के त, के भन्नुहुन्छ त श्रीमान चाहिँ?
उहाँले त के भन्नुहुन्छ भनेदेखि पहिला चाहिँ मलाई त्यही केटी कान्छी ल्याउन पाउनुपर्छ भनेर माग थियो।
कुन केटी?
त्यही केटी, म केटीको नाम लिन चाहेन, केटीको नाम लिँदिनँ, किन म के अरे मेरो त घरबाट बिग्रियो, ऊ मैले सुनेको कुरा हो कि होइन मैले देखेको छैन, बिहे भएको छ अरे भनेर सुनेको छ, हो होइन त्यो थाहा छैन।
ए हजुर, अहिले त हजुर।
बिहे भएर रहेछ भनेदेखि उसको घर पनि नबिग्रोस्, म उसको नाम लिन चाहन्न। त्यही पनि बिहे भए पनि उसले के भनिरहेछ भनेदेखि बिहे भए पनि उसको र मेरो नाता टुट्न सक्दैन भनेको छ। कस्तो नाता छ, के नाता छ, कस्तो छ, त्यो चाहिँ मलाई प्रश्न गरेर प्लिज मेरो छोरछोरीलाई टुहुरो नबनाइदिनुहोस्, नेपाल फर्काइदिनुहोस् मेरो बच्चाको बाउलाई।
अब हामीले त भिडियो राखिदिने हो। अब जो विदेशमा हुनुहुन्छ आजभोलि धेरैजनाको यस्तो खाले समस्या पनि आउन थालेको छ होइन। अब सकेसम्म तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ अथवा तपाईँको श्रीमानलाई चिन्ने कसैले हेर्दै हुनुहुन्छ भने यो भिडियो उहाँ समक्ष पुर्याइदिनु होला। उहाँ 6-7 वर्ष अगाडिदेखि दुईवटा बच्चा लिएर अघि बढिरहनु भएको छ। अर्काको घरमा काम गर्नुहुन्छ, बिहान बेलुका खान लाउनको लागि नै उहाँलाई गाह्रो अवस्था रहेको छ।
अहिले लकडाउन सुनिरहेछ, खर्च सुक्को छैन, सुक्को खर्च छैन, घरमा के खाने कसो गर्ने भइरहेछ।
लकडाउन हुँदैन दिदी, अब चिन्ता नगर्नुहोस्।
छोराले रुई कराई खर्च पठाइदिनु बाबा भन्दा आज हाल्छु भन्छ, भोलि हाल्छु भन्छ, हाल्दैन हाल्दिनँ। नेपाल आउनुहोस् बाबा भन्दा आउँछु भन्छ, आउँदै आउनुहुन्न। मलाई
उसको परिवार चाहिँ कहाँ छन् अहिले? आमा बा सासू ससुराहरू?
ससुरो बित्नु भएको 3 वर्ष भइसक्नुभयो, सासू बुढी छ, सासू आमा पनि म जति रोयो त्यति नै रोएर नै बसिरहनु भएको छ। आमाले छोराको वजन कस्तो छ सुन्न नि पाउनु भएको छैन। आमासँग नि घरमा नि कोही राम्ररी कन्ट्याक्ट भएको छैन कि अरे। मैले देवरलाई फोन गरेर सोद्धा भाउजू फोन गरेको छैन उसले मलाई भन्नुहुन्थ्यो। मैले जेठाजुहरूलाई नै सोध्छु फोन गरेको छ कि छैन भन्दा हाम्रो त फोनै उठाउँदैन भन्छ। के तालले के कारणले यसरी बस्नुभयो, मबाट के गल्ती भयो, के भुल भयो? मेरो त पहिला दोस्रो बिहे भनेर त उसलाई थाहा छँदै थियो। मलाई अहिले पनि किन यसरी बिजली बनाउनु भयो त्यो मलाई थाहा भएन।
यसको सजाय त उहाँले भोग्नु नै हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्। यसको सजाय यदि कानुनले दिन सकेन, यदि कुनै पनि मानिसले दिन सकेन भने माथिबाट पनि हेरिरहेको हुन्छ न्याय अन्याय भन्ने कुरा होइन। मान्छेले गल्ती गरिसकेपछि काहीँ न काहीँ कसरी न कसरी त्यसको सजाय जो कोहीले भोग्नुपर्छ, तपाईँले होस्, तपाईँको श्रीमानले होस्, मैले होस्, जो कोहीले पनि भोग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हजुर ढुक्क भएर सकेको आफूले अब काम गरिरहनु भएको छ, तपाईँ आफू पनि रोगी छु भनिहाल्नुभयो होइन। पक्कै पनि अब राम्रो कर्म गर्दै जाँदाखेरि कहिलेकाहीँ यस्ता कुराहरू हुन्छन्, चिन्ता नगर्नुहोला। तपाईँको श्रीमान फर्किनै पर्छ, फर्केर तपाईँलाई यता न उता बनाएर यसरी राख्न पाउँदै हुन्न कानुनी रूपमा पनि। यसको लागि चाहिँ अब यहाँबाट तपाईँले के गरेको छु भन्दै हुनुहुन्थ्यो अघि, कहाँ निवेदन हालेँ भन्नुहुन्थ्यो नि?
मैले के अरे मलाई त्यस्तै टर्चर दिएको, त्यस्तै टर्चर दिएको, त्यही भएर 2064 के अरे 66 सालमा नि मैले मलाई त्यस्तै बस्नै नसक्ने टर्चर दिने, त्यस्तै खर्चै नदिने विपत्तै, त्यतिखेर त झन् अलिअलि नै नपठाउने विपत्तै हराएको कारणले मैले 2066 साल भदौ 30 गते चक्रपथ चौकीमा निवेदन हाल्यो, मेरो ज्यानको सुरक्षा छैन, म के गर्ने, मलाई यसरी फसिरहेछ, यो मान्छे विदेशमा छ, केटी यसरी केटीकै फोटोहरू यसरी अपलोड गर्दैछ भनेर भन्दाखेरि
ए, फेसबुकमा केटीको फोटो अपलोड गर्नुहुन्छ?
अपलोड गरेको थियो।
के नाम छ नि फेसबुकमा?
त्यसको फेसबुक अहिले भेटाउनै सक्दिनँ, धेरै धेरै आइडीहरू बनाएको छ। सुभाष लामा भनेर आइडी बनाएको थियो, अहिले धेरै आइडी बनाएको छ, भेट्नै सक्दिनँ। किन जुन आइडीमा म के अरे उसको फ्रेन्ड भएर गयो त्यो ब्लक गरेर फेरि अर्को खोल्नुहुन्छ। अनि त्यस्तै भयो, त्यस्तै भएपछि फेसबुकमाहरूमा फोटो अपलोड गरेँ मैले, पुलिस केस गरिदिन्छु, तिमी किन यसरी सार्वजनिक गर्दैछ, मेरो नि इज्जत हुन्छ, तिम्रो नि इज्जत छ, त्यस्तो नगर भन्दा हत्ता नपत्ता। केटीको प्रोफाइलमा नि थियो, केटाको प्रोफाइलमा नि थियो फोटो, केटीले नै फोटो फालेको छ, केटाले नि फोटो फालेको छ। त्यसपछि अनि त्यस्तै भएपछि मैले धेरै नै मलाई टर्चर पनि दिएँ। म रोएर हिँड्दा हिँड्दै म प्रेसर लो भएर म बेहोस भएर ढलेपछि त्यहाँबाट मलाई उपचार गर्ने खर्च नै नभएर मैले चक्रपथ चौकीमा गएर निवेदन हाल्दाखेरि कुनै दसैँमा नि मलाई खर्च दिने थिएन, दसैँ तिहार भनेर कुनै पनि दिनमा दिने थिएन। त्यतिखेर चाहिँ मैले जब निवेदन हालेपछि कति के अरे भदौको 30 गते निवेदन हालेको, दसैँमा जम्मा मलाई 20,000 पैसा हालिदिनु भयो रहेछ। अनि त्यो 20,000 पैसा लियो मैले, त्यही पनि अब बालबच्चाको लागि त्यही पनि मलाई 20,000 भए पनि 20 लाख बराबर भयो। मैले त्यही पनि खुसीले नै लिएँ, मैले नाइ नस्तिक नगरिकन लिएँ। त्यसपछि 20,000 पैसा लिएपछि ऊ गरेँ मैले। त्यसपछि त्यतिकै त्यतिकै भयो, आउनु भन्छु आउँदैन, आउनु भन्छु आउँदैन।
दिदी नरुनु होला, उहाँले आफ्नो पीडा पनि राम्रोसँग पोख्न सक्नु भएको छैन। यस्तो काम चाहिँ हामी कसैले पनि गर्नु कतिसम्मको चाहिँ पाप हो, आफ्नो आत्मालाई साक्षी राखेर चाहिँ बोल्नु होला। तपाईँको श्रीमानको फोटो तपाईँसँग छ?
फोटो छ।
फोटो पनि हामी राख्छौँ भिडियोको उसमा। त्यसपछि पनि कोही साउदीमा हुनुहुन्छ र उहाँलाई चिन्नुहुन्छ भने चाहिँ सम्झाइ बुझाइ गरेर एकपटक नेपाल पठाउनुहोस्। नेपाल पठाउनु भएन, उहाँ आउनु भएन भने चाहिँ अरू विभिन्न प्रोसेसहरू पनि हुन्छन्, त्यतातिर जाँदाखेरि पनि अवश्य पनि हजुरलाई सहज हुनेछ। असरी अहिले चाहिँ कसरी तपाईँ आफ्नो बालबच्चा पाल्दै हुनुहुन्छ, कसरी खाँदै हुनुहुन्छ?
अहिले त्यही हो के अरे, अब पहिलो लकडाउनभन्दा अगाडि म 3वटा घरमा काम गर्थेँ। 3वटा घरमा काम गर्दा मलाई अलिक सहजै थियो। मैले बच्चाहरू बोर्डिङमै पढिरहेको थियो, पढाइरहेको थियो। अहिले त मलाई लकडाउन भएदेखि मलाई काम पनि एक ठाउँमा मात्रै भयो। त्यही एक ठाउँमा मात्रै भएको कारणले अहिले काम पनि त्यो एक ठाउँको कामले कोठा भाडा तिर्ने कि बच्चाहरूलाई रासन पानी भर्ने कि साबुन पानी किन्ने कि, त्यो कारण भएको कारणले बच्चा पनि यसपालि पढेको छैन। दुइटै बच्चा घरमै छ। मैले भने त्यति नै खेर बच्चालाई अनलाइनहरू सबैलाई अनलाइन पढाइरहेको छ। हाम्रो बच्चा किन गयो यस्तो गर्ने, एउटा छोरा एउटा छोरी सुन्दर भविष्य बनाउनुपर्छ यो दुइटा बच्चालाई भनेर भन्दाखेरि नदिने त भनेन, दिन्छु पठाउँछु दिन्छु पठाउँछु भन्दा भन्दै त्यही कुरै कुरामा टारेको कारणले अहिले बच्चाहरू नि पढाउन नि पाएको छैन। त्यही 8-10 हजार कमाइले मैले के गर्ने कसो गर्ने त्यत्तिकै टारेको छ। जाडो महिना नि मैले एउटा के अरे आफूले लाउने कपडा धरी हजुरहरू आएर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ मेरो कोठा कुन स्थितिमा छ, कस्तो स्थितिमा छ। कुनै दिन कसैले ल तरकारी खाऊ भनेर किनेर दियो भने मैले बालबच्चालाई तरकारी खुवाउन सक्ने हो, होइन भनेदेखि मेरो कमाइले मेरो बालबच्चालाई के खाने कसो खाने भनेर दिन सक्ने क्षमता पनि छैन। म औषधि खाने कि बच्चाहरूलाई खानेकुरा किनिदिने कि त्यस्तो हिसाबको छ। अहिले मलाई धेरै समस्या पनि छ, धेरै समस्या भइरहेको छ। त्यो भए पनि मैले टारे नै रहेको थियो। छोरी मान्छे भए पनि मैले 7-8 वर्षसम्म मेरो श्रीमान आउनुहुन्छ भन्दै उसको बाटो हेरेर बसिरहेको छु। मैले कुनै बाटो बिग्रेको छैन, कुनै बाटो बिग्रेको रहेछ भने पनि के अरे देखेर एक म बाटो बिग्रेको देखेको रहेछ भन्थ्यो, तिमी यो बाटो हिँडेर मैले यस्तो गरेको भन्नु हुन्थ्यो। त्यो पनि छैन। मैले कुन हिसाबले मलाई दुई जुगे अवस्थामा छोडेर अहिले म कुन हिसाबले सुकेरी भयो, कस्तो हिसाबले बस्यो त्यो देख्नुहुन्न, हेर्नुहुन्न। पेटभरि बच्चा, टाउकोभरि ऋण हालिराखेर गएको मान्छे, मैले उसको छोराछोरीलाई पाल्नको लागि ऋण गरेर मैले कत्रोसम्म टारेँ। मेरो अहिले साथ दिने बुवा पनि हुनुहुन्न। बुवा बित्दा पनि मलाई के भयो कसो भयो भनेर एक सुको खर्च दिनु भएन, त्यत्तिकै त्यत्तिकै टार्नु भयो।
अब चिन्ता नगर्नुहोला आदरणीय दर्शकवृन्द, तपाईँले यो भिडियो उहाँको श्रीमान सुभाष
तिलक बहादुर योन्जन।
उहाँको खास नाम चाहिँ तिलक बहादुर योन्जन हो, चाहिँ सुभाष लामा छ होइन।
हजुर, फेसबुक आइडी चाहिँ सुभाष लामा छ।
उहाँले आफ्नो नाम थरै अर्कै राख्नु भएछ होइन, नाम थरै अर्कै राखेर चाहिँ उहाँले चाहिँ फेसबुक आइडी बनाउनु भएको छ।
हजुर,
उहाँलाई जुन फेसबुक आइडीमा एड गर्यो त्यही चाहिँ डिलिट गर्नुहुन्छ। हुन्छ दिदी, अब हजुर धेरै पनि रुनुभयो, तपाईँको समस्या अब एकदम दुःख लाग्दो नै छ, दुःख लाग्यो हामीलाई पनि तपाईँको पीडाहरू सुनेर। हाम्रो आदरणीय दर्शकवृन्दले एकपटक सेयर गरिदिनुहोस्, यो पीडा सबै सामु पुगोस्, यतिसम्म गर्न सक्छन् मान्छेले भन्ने कुरा सबैलाई जानकारी होस्। विशेष गरी उहाँको श्रीमान तिलक बहादुर योन्जन समक्ष चाहिँ जसरी पनि पुगोस् यो भिडियो, त्यो उद्देश्यले यहाँले तपाईँ साउदी अरबमा हुनुहुन्छ भने
तिलकलाई मात्रै होइन, तिलक मेरो फोटो देख्न साथै उहाँको केटीले नि चिन्नुहुन्छ। प्लिज म चाहिँ के भन्न चाहन्छु भनेदेखि म तपाईँको घरबार बिग्रन चाहन्न, मैले तपाईँको फोटो तपाईँको नाम राख्न चाहन्न। प्लिज जसरी हुन्छ हिजोको दिन जसरी रोक्नु भएको छ आजको दिन त्यसरी नै निकालिदिनुहोस्, नेपाल ल्याइदिनुहोस्, कसरी हुन्छ नेपाल झिकाइदिनुहोस्।
पक्कै पनि जो यहाँ उहाँले नाम लिन चाहनु भएन, एकजना केटीले चाहिँ उहाँको श्रीमानलाई उहाँलाई भेट्नै नदिएको, उहाँ चाहिँ उहाँलाई सम्पर्कविहीन गराइदिन खोजेको, तर उहाँले पनि विवाह गरिसकेको तरै पनि सम्बन्धमा रहिरहेको भन्ने आशंकाको कुरो उहाँले गर्नुभएको छ। कारण त्यही हुनसक्छ।
अस्ति भन्नुभएको थियो, अस्ति कति एक हप्ता दुई हप्ता मात्रै भयो, 50,000 पैसा पठाइदिन्छु भनेको छ उसले तिम्रो नाममा, त्यही भएर मैले उसलाई तिम्रो नाम ठेगाना पठाइदिएको छ भन्दै हुनुहुन्थ्यो। प्लिज मलाई त्यो 50,000 पैसा कुनै ठुलो कुरा होइन, मलाई मेरै श्रीमान ठुलो हो, मेरै श्रीमान मेरो बच्चा दुईवटा टुकुरो नबनाइदिनुहोस्, जसरी हुन्छ मेरो श्रीमान नेपाल आइदिनुहोस्।
तपाईँको श्रीमान नेपाल आएर डिभोर्स गर्ने भन्नुभयो भने पनि तयार हुनुहुन्छ तपाईँ?
होइन, म के अरे कानुनी ऊ बस्न चाहनुहुन्न भन्नुहुन्छ भनेदेखि म उहाँको खुसीको लागि म नै टाढा भइदिन्छु, यति मिलाउँछु म, बच्चाको भविष्य छ भन्नुहुन्छ भने पनि म रेली म तयार छु मिलेर बस्नलाई। होइन मलाई डिभोर्सै चाहिन्छ भने पनि म डिभोर्स दिनलाई, तर म मेरो छोराछोरीसँग चाहिँ नटुटाइदिनुहोस्, नछुटाइदिनुहोस्।
त्यही भन्नुहुन्छ होइन?
मेरो छोराछोरी मैले कत्रो दुःख गरेर पालिरहेको छु, देख्नुहुन्न।
ल दिदी, अब यो भिडियो तपाईँको श्रीमान समक्ष अवश्य पनि पुर्याइदिनुहुन्छ। हाम्रो साउदीमा हुनेहरूले हजुर धेरै रुनुभयो, नरुनु होला, उहाँको पीडा धेरैजनाले महसुस गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, पछि केही अरू कुरा चाहियो भने हामी यहाँहरू समक्ष फेरि पनि लिएर आउनेछौँ। हस् दिदी, धन्यवाद।
हस्।